हेलो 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 साथीहरू, तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी खाजाको रूपमा चटपटे तयार गर्दैछौँ। सो भिडियो कस्तो हुनेछ, मन पर्यो भने लाइक अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु।
हैन।
Let's go.
चाउचाउ आएको छ, चाउचाउ आएको छ, चाउचाउ 2 प्याकेट है। अनि त्यसपछि भुजा है। सो गाइस भुजा यहाँ छ। अनि त्यसपछि हाम्रो छ कागतीहरू आएको छ हैन, कागती तिनटा, तिन, अनि त्यसपछि तिनटा कागती अनि चाउचाउ चटपटेको लागि हैन। अनि त्यसपछि रहेको छ हाम्रो स्पेसल खुर्सानी, स्पेसल हाम्रो डल्ले खुर्सानी है, डल्ले खुर्सानी। यसको बास्ना चाहिँ दामी हुन्छ कि डल्ले खुर्सानी। हाम्रो डल्ले खुर्सानी है एकदम बेस्ट हुन्छ। कहाँको यता कटिङ हुँदैछ।
अहिले खान, अहिले चटपटे खानु क्या।
त्यो ल्याऊ, त्यो ल्याऊ छोरो, त्यो ल्याऊ, अघि तिमीलाई दिएको ल्याउ त त्यो। म्यामले बदामको नै जगेडा गर्नुभएको रहेछ। ल गाइजहरू पनि हामी हाल्नु लागेको छ चटनीमा, यसरी बनाएर पुरा प्योर बदाम है। त्यो हाम्रो आलु पनि उसिनेको छ है, रेडी छ, घरमै अर्ग्यानिक तयारी, अर्ग्यानिक घरमै तयारी है। अनि प्याज चाहिँ हाम्रो कटिङ भइसकेको छ। अब आलु र खुर्सानी, हरियो खुर्सानी छ अनि कटिङको लागि। फाइनली हाम्रो चटपटे रेडी भइसकेको छ है। हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ। अब बाटामै तिनीहरू ड्यामका लिन थालेको छ। कस्तो मिठो भनेको है। अनि यता हाम्रो बाटामा तयारी, यता आन्टीको लागि तयारी।
सो अनि मैले चाहिँ हातैले ड्यामका ड्याम दिन थालेँ। मलाई चाहिँ यसरी हातैले दिएको मनपर्छ कि चटपटे चाहिँ पुरा आलु मलेर होइन। हाम्रो आन्टी पनि आइपुग्नु भएछ, आन्टीलाई पनि टक्क यता राखिदिने हो कुर्सी सुर्सी, अनि टक्क उहाँले पनि अब चटपटे मन पराउनुहुन्छ नि त, त्यसैले अनि उहाँलाई पनि चटपटे दिइसकेपछि हामी ज्यामका ज्याम लगाएन त मुड्कीले मुखमा हानेको हानेकै छौँ। चटपटे चाहिँ एकदम मिठो भएछ है साथीहरू, अनि हामी मिठो मानेर खाँदैछौँ। मेरो छोरोले पनि मिठो मानेर खाँदैछ, त्यति हानिकारक छैन। हामीले अमिलो पनि घरमै कागतीको हालेछौँ नि त, अनि त्यही भएर हामीले अजिनाहरू पनि युज गरेको छैनौँ। हाम्रो आन्टीले पनि मिठो भएछ है भनेर खाँदै हुनुहुन्छ हाम्रो आन्टी नि। अनि यता अस्मिताले पनि पुरा मिठो भएछ नि भनेर थालमा एक थाल लिएर बसेको छ है। अनि म चाहिँ यता बाटामा हेर्नु नि ड्याम कि ड्याम हातैले दिइराखेको छु है। अरू चाहिँ कागजको चम्चा सम्चा युज गर्छ, तर कागजको चम्चा त्यति राम्रो हुँदैन, हानिकारक हुन्छ भन्छ नि त।
अनि त्यही भएर हातैले दिने हो, चम्ची पनि त्यति मन पर्दैन नि त, अनि त्यही भएर हातैले झ्यामका झ्याम दिने हो। यसो फुर्सदको समयमा कहिलेकाहीँ खाजा खानु मन लाग्दाखेरि घरमा यसरी तयार गरेर खाएको चटपटे चाहिँ बेस्ट हुन्छ। अनि आजकल फेरि कागती अनि निबुवाहरूको छ के अरे अहिले सिजन छ नि त, अनि त्यही भएर अमिलो चाहिँ टक्क होइन। खाँदा खाँदै साथीहरू हेर्नु न बाटा मात्रै बसेछ लास्टमा।
भइहाल्यो।
सो अनि बाटासाटा खाली गरियो, चटपटे छिटिप्प पारियो। अनि छोरा फोटोसोटो खिच्ने अरे, फोटोसोटो खिच्यो है। अनि त्यसपछि आज भने हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गर्नु?
आजलाई भने टाटा, अर्को भिडियोमा मिलाउँला है त।
ल यस्तो गरिदेऊ, टाटा गरिदेऊ, लाइक गरिदिनु भन, यस्तो गुड हो, लाइक गरिदिनु। फुल पनि झऱ्यो है।